के खिचेको नानी नाइटो हो? बुढी मान्छेको नाइटो पनि के कप्रक्कै परिगएको के खिच्छ? तरुनी मान्छेको भए पो सर्लक्क परेको नाइटो हुन्छ। ससुराली जाँदा त यत्तिको गर्ने मान्छेहरू पनि सम्झा सम्झिने भेट्यो त यसो गर्ने हात जोड्ने, मलाई जोडिदिँदा के बिग्रिन्छ? What is this? Oh my God! कि म नराम्री देखेर हो? म जतिको राम्री त अहिले यो संसारमा को होला र? म भन्दा अलिअलि झन्डै झन्डै म जतिको चाहिँ ऊ रहेछ, ठुली कान्छी रहेछ।
यो फुलेन्देको आमाको अलिक लाज शरम छैन कि नाइटो पो देखाउँ भन्छ त बा। नाइटो कसैले देखाउँछ ल भन्नुहोस् त? नाइटो देखाउने होइन यो भनेको।
उस्तै नहुने उस्तै नहुने, दुई बोतल पिएपछि खुट्टै नलाग्ने आमौ। तरुनीहरू त फिदा हुन्छन् हुन्छन्, म बुढी मान्छे पनि पुरा फिदा हुन्छु नि फेरि दिपकसँग चाहिँ। केटाको हँसाइ राम्रो, म त यो ठुलो मान्छे भएकोमा त म हँसाइमा फिदा हुने रहेछु त। उता के छ अर्कै घरबारतिर त डेरामा बस्नेहरू
यो हो लाल इन्टरटेनमेन्ट।
www.lalentertainment.com।
आरामै हुनुहुन्छ? केही कुरा गर्नुभन्दा पहिला त म बसन्त पुलामी मगरलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। इङ्ग्लिसबाट गेट वेल सुन पनि भन्न चाहे, ठिक छ? इङ्ग्लिस मिल्यो? कोही बोल्दैन। कि म नराम्री देखेर हो? म जतिको राम्री त अहिले यो संसारमा को होला र? म भन्दा अलिअलि झन्डै झन्डै म जतिको चाहिँ ऊ रहेछ, ठुली कान्छी रहेछ। त्यो निलो यसो यसो अल्झाउने साडी लाउने क्या। अरू के खिचेको नानी नाइटो हो? बुढी मान्छेको नाइटो पनि के कप्रक्कै परिगएको के खिच्छ? तरुनी मान्छेको भए पो सर्लक्क परेको नाइटो हुन्छ। अब बुढी मान्छेको नाइटो फोकस न। Hello Deepak, how are you? चेसमाले looking राम्रो मन पर्यो, मेरो फेभरेट सिङ्गर पनि हो, ह्यान्डसम पनि हो। तरुनीहरू त फिदा हुन्छन् हुन्छन्, म बुढी मान्छे पनि पुरा फिदा हुन्छु नि फेरि दिपकसँग चाहिँ। त्यस्तै अर्को तारा प्रकाश, how are you केटा? जुत्ता चाहिँ किनेको हो, लुकिङ सेतो सेतो वाइट, भेरी नाइस। अनि अर्को त बोल्नै नदिएको त मनिषलाई त स्टेजमै बोलाम होला। कान्छा सानो मान्छे ठुलो प्रतिभा भएको यता आउनु त। कान्छा how are you?
लो I'm fine thank you है। लो सेवारो है सबैजनालाई।
केटाको हँसाइ राम्रो, म त यो ठुलो मान्छे भएकोमा त म हँसाइमा फिदा हुने रहेछु त। ल
लो फुलेन्देको आमाको अलिक लाज शरम छैन कि नाइटो पो देखाउँ भन्छ त बा। नाइटो कसैले देखाउँछ ल भन्नुहोस् त? नाइटो देखाउने होइन यो भनेको। ल हेरौँ न ल यो
आफ्नो प्यान्टको चेन खुल्ला छ के भने मैले? ए होइन रहेछ, बुढेसकालमा आँखा कमजोर। अब देखाउने नै नाइटो हो, कान्छाहरू त देखाउनु मिल्दैन, समाजले गाली गर्छ, नाइटोसम्म त ठिक छ। हेलो, 5 मिनट हँसिली दिदी आइपुग्नु भएछ। आरामै होइसिन्छ? भात खायो? के को तरकारी? मासु खाएको होला, कति माग्ला गरेर स्याक्को रे। अनि ह्यान्डसम ठिटाहरूको के छ त? तपाईँ कसले भन्यो ह्यान्डसम? तपाईँ ठिकै हो, मैले एकता सोधेको। अनि मनिष भाइको लागि एउटा ताली बजाइदिउँ न, एकदमै मेरो राम्रो मान्छे, राम्रो मान्छे, हाम्रो मान्छे, स्वरको धनी। यत्रो तारिफ गर्दा मेरो पनि काम छ तारिफ गर्नु नि, फुटेको आमा राम्री, उसको लागि ताली बजाइदिउँ भन्नु न।
होइन ल फुलेन्देको आमा एकदम राम्रो त राम्रो होइन, तर यसो ठमेल छाने टाइपको चाहिँ नगरौँ होला है त। नाइटो देखाउने साइटो देखाउने चाहिँ नगरिदिउँ।
त्यस्तो हावा कुरा नगरौँ न। मेरो नाइटोले कतिजना फिदा भएको थियो, अब यो उमेर अलिकति सानो भएर मात्रै, अलिकति जवान भए चाहिँ नि उही नाइटोको पछि लाग्थ्यो होला केटो, उमेर आउँछ।
उमेर आउँदैन, अलिक बाँकी नै छ।
यही उमेरमा अब यस्तो नाइटो हेरेर अब त्यस्तो लजाउने मान्छे भोलिको दिनमा के होला? नाइटो के हो र? नाइटो एक प्रकारको पेटको मासु न हो के कसो देखाउनै नमिल्ने त होइन नि, हो कि होइन? ल के त धेरै लजाले, धेरै धेरै धन्यवाद। तल गएर बस्नु।
हस् त, thank you.
प्रस्तुति सकेको जन्मेदेखि फर्स्ट टाइम होला आज धेर मनिष पनि हाँस्यो मसँग बसेर। तपाईँ चाहिँ खुट्टा बाउरेन के साह्रो उभ्या उभ्या गरेको? बस्ने ठाउँ छैन? म यसो तपाईँको लागि कुर्सी बनाऊँ? के खालको मान्छे बस्ने ठाउँ छैन? पर्दैन, हुनु पर्दैन पनि क्या। बल्ल बल्ल आज किनेको लेङ्गा देखाउनु पनि पर्यो। अरू एक दुईचोटि यसो हिँड्दा पनि हुन्छ, केही फरक पर्दैन। के कसो त कपाल चाहिँ किन बटारिएको? कति पैसा लाग्यो? 500? सस्तो रहेछ त, मेरो पनि बटार्नु पर्यो। तर मेरो त त्यत्तिकै जुगुल्ठी गुजुल्ठी गएको छ। बुढेसकालमा गुजुल्ठी गएको काइयोले अब ओढ्न पनि सकिँदैन। उता के छ अर्कै घरबारतिर त डेरामा बस्नेहरू आरामै। फुलेन्देको आमासँग भेट्दा कतिको खुसी लागेको छ हौ। ए बिना बन्दुकको प्रहरी सरहरू पनि हेलो सर के छ? वेयर is बन्दुक? बन्दुकै छैन त। ठिकै भयो, बन्दुक देख्दा म पनि डराउँथेँ। क्यामराम्यानहरू ठिक छौँ हामी, धेर नघुम्याउँ है। फुलेन्देको आमाले हेर्दा हेर्दा क्यामेरा खुस्किएला फेरि। अब धेर के कुरा गर्नु, सहयोग कार्यक्रम हो, सबैले सहयोग गरिदिनु होला अनि सबैको मनबाट उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ है त। उहाँको लागि चाँडै निको होस् भनेर एकचोटि ताली बजाइदिउँ न जम्मैले। पैसा दिनेले एकचोटि मात्र बजाऊँ, नदिनेले दुईचोटि ताली बजाऊँ ल। कसैले सबैले दिएको र मैले बजाएँ भन्दा लाज हुन्छ, कसैले बजाएन नि त कान्छी। के नाम हो?
मेरो सुन्नुभयो? मेरो सम्पदा लिम्बू।
सम्पत्ति?
हजुर।
Sampada Limbu, looking nice, beautiful.
Thank you फुलेन्देको आमा।
Yes, okay. अब धेर के कुरा गर्नु, आज त धेरैजना अब कलाकारहरू मेरो अग्रज दाईहरू बेसरी बेसरी राम्रो कलाकारहरू थुप्रो छँदैछन्। म त केही पनि होइन। अब म चाहिँ एउटा डान्स देखाएर बिदा हुन पनि चाहन्छु। कस्तो लाग्छ, डान्स देखाऊँ कि नदेखाऊँ? डान्सको लागि एकचोटि जोरदार ताली बजाउनु त। कसले बजाउने? तपाईँ? तपाईँ बजाउने? के तले बजाउँछ र हेर्छु म। एकछिन है, 48,000को मोबाइल ध्यान दिएर चलाउनु पर्छ।
कति राम्रो ब्याग फुलेन्देको आमाको।
मेरो त जे पनि राम्रो कान्छी,
अन्त है तपाईँको कति धेरै राम्रो राम्रो कुरा। त्यो ब्याग चाहिँ कसले दिएको तपाईँलाई?
बुन्नु पर्छ नि, दिन्छ
तपाईँलाई बुन्न चाहिँ आउँदैन होला है,
मान्छेले के के बनाउँछ जाबो यस्तो ब्याग।
तपाईँले बुनेको त होइन हो र? मेरो लागि पनि एउटा बुनिदिनु ल।
केमा?
तपाईँले केमा बुन्नुभयो?
ए होइन, केमा भिर्ने भनेर छोडेको यस्तो।
तपाईँ जस्तो यसरी साइडमा भिर्ने नि म पनि।
हेलो आमाहरू आरामै हुनुहुन्छ? आमा हो, यस्तै नहुने उस्तै नहुने, दुई बोतल पिएपछि खुट्टै नलाग्ने आमा। गीत रेडी हो कान्छा?
सक्यो मेरो कम्मर। अब म छुट्टिन्छु कान्छी, अब योभन्दा धेर नाचे भनेको त नाचे भने मेरो पिलो होइन के पो पल्टिने धेर काम गर्दा हनबेर नै के भन्छ फलानु। त्यसो भन्ने मान्छेको त धिस गर्न पनि फर्किन्छ। कस्तो मान्छे गानो के के भन्छ नि हौ, कस्तो मभन्दा नजान्ने मान्छे। ऊ बाबाले अघि बुझिसक्नुभयो, बिचरा दाँत नभए पनि स्मार्ट त काफी बातमा त। नमस्कार बुवा, how are you? रुमाल कसले दिएको? ल कति माथि बसेर तलकोलाई जिस्काउनु म जान्छु ल कान्छी। ल सबैले धेरै धेरै धन्यवाद, रमाइलो गर्नु, रमाइलो भयो कि भएन फुलेन्देको आमा आउँदा साँच्ची? ताली बजाउनु नि एकचोटि। अब अर्कोचोटि कहिले भेट्ने? भोलि? तपाईँ त भरे राति भेट्छौँ पनि भन्ने बेर छैन। नक्कले मान्छे भएर मात्रै अरू के के भए त खसी पार्नु पनि हुन्थ्यो नि कान्छीलाई।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.